सम्पूर्णमा नमस्कार। अब उटपट्याङ गरिराख्ने बानी छ, चुप लागेर बसिँदैन होइन। नयाँ कुरा लिएर आएको छु। हाम्रो बजेटको 1 अर्ब 85 करोड जतिको चाहिँ बजेट आएको छ। स्थानीय आयस्रोतबाट अनि सङ्घबाट प्रदेशबाट गरेर चाहिँ यो तिन तहकोबाट चाहिँ भेला पारेर अनि अनुदान सनुदान गरेर चाहिँ सबैभन्दा बढी बजेट यो झापाभरिमा पनि, यो झापामा जतिवटा पनि पालिका छन् त्योभन्दामा सबैभन्दा बढी बजेट चाहिँ मेचीनगर नगरपालिकामा झरेको। अनि त्यो मात्र नभएर अस्ति काण्डहरू पनि भइरहेको थियो, 7 जिल्लामा मात्र बजेट थुप्रायो भनेर। साँच्चैको यो सत्ताधारीहरूले चाहिँ आफ्नो मान्छे आफ्नो पहुँच भएको र आफ्नो जिल्लामा चाहिँ धेरै बजेट झारेको छ। यो कुरा केन्द्रीय बजेट हेऱ्यो भने पनि स्पष्ट थाहा पाउनुहुन्छ। यो ठुल्ठुला नेताहरू, पहुँचवाला नेताहरूकै गृह जिल्लामा चाहिँ झर्ने गरी बजेट ल्याएको छ। अनि त्यसमा पनि जति ल्यायो ल्याएन फरक परेन होइन। अब यो धेरै कुराले धेरै मान्छेहरूले वास्ता गर्दैन, मेन भनेको हामी युथहरूले वास्ता गर्दैनौँ। हाम्रो बजेट त आएको छ 1 अर्ब 85 करोड आएको छ, त्यो बजेट चाहिँ के कसरी खर्च गर्दै रहेछ त भनेर कसैले पनि जानकारी लिँदैन क्या। पैसा खायो मात्रै भन्छ, ए यिनीहरूले मनपरी गर्छ, घोटाला गर्छ भन्छ। तर यथार्थ के हो त? पहिले यथार्थ बुझ्ने, वास्तविकता बुझ्ने है। इन्भेस्ट चाहिँ के केमा गर्छ त हाम्रो यो लोकल एडमिनिस्ट्रेसन हुँदी भयो होइन, हाम्रो स्थानीय तहले, मेयरले, मेयर साहबले, उपमेयर साहबले सल्लाह गरेर त्यहाँ कार्यपालिका बैठक बसेर सबैजना मिलेर बजेट बाँडफाँड गर्नुहुन्छ, यो ठाउँलाई यति, यो ठाउँलाई यति। तर के यो राम्रो छ त यो सिस्टम? त्यो मान्छेहरू जो त्यो ठाउँमा पुगेर यो बजेट विनियोजन गर्दै हुनुहुन्छ, शीर्षक छुट्याउँदै हुनुहुन्छ, उहाँहरूको अलिकति कमन सेन्स छ कि छैन? किन भन्नु न, डिटेल लिएर आएको छु क्या, मैले टिपेकै छु क्या, मलाई अनि हाँस उठ्छ क्या यो देख्दाखेरि। शिक्षाको लागि 42 करोड छुट्याउनु भएको छ मेचीनगर क्षेत्रमा होइन। स्वास्थ्यको लागि 7 करोड, कृषिको लागि 2 करोड, 2.5 करोड भन्दा पनि अलिकति, अनि खेलकुदको लागि भनेर 45 लाख रुपियाँ छुट्याउनु भएको छ। सामाजिक सुरक्षा भनेको 1 करोड 22 लाख, खानेपानी 83 लाख, प्रशासन खर्च 28 लाख 26 हजार, ए 28 लाख होइन 28 करोड सरी, इन्फ्रास्ट्रक्चर पूर्वाधार विकासमा 64 करोड। भनेको यो 1 अर्ब 85 लाखमा शिक्षामा 42 करोड, प्रशासन अफिस चलाउनलाई 28 करोड, अनि पूर्वाधारमा 64 जाँदो रहेछ। भनेको यो कति भयो? 106, 134 करोड। 134 करोड त त्यत्तिकै जाँदो रहेछ पैसा। अनि भएको यता त्यो 45 करोडले के के चाहिँ गरोस्, एउटा त्यो रेसियो मिलाएर हेर्दा है भन्नु खोजेको। शिक्षामा 42 करोड खर्च गरेको छ भने त्यो 42 करोड खर्च गरे जस्तो लाभ चाहिँ मिलेको छ त? मेचीनगर क्षेत्रमा यी स्कुलहरू, विद्यालयहरू सबै नगरले नै हेर्दै हुनुहुँदो रहेछ। पाठ्यक्रम, तलब भत्ता, शिक्षकहरूको सम्पूर्ण कुराहरू, त्यहाँ इन्फ्रास्ट्रक्चरहरूको कुराहरू ल ठिकै छ, तर यत्रो लगानी गरेको प्रतिफल चाहिँ केही दिँदैछ त? स्कुलै मात्र बनाउने, स्कुलै मात्र बढाउने देखिएको छ। स्कुलहरू पनि मेचीनगर क्षेत्रमा कस्तो कस्तो छन्, बजेट पुगेन भने हरेक वर्ष एउटा एउटा थप्दै थप्दै घरै घर मोहल्ला जस्तो स्कुलहरू पनि यही मेचीनगर क्षेत्रमा छन्। गर्ने नै भन्दा एउटा ग्रान्ड गरेर एउटा स्किमै ल्याएर, मास्टर प्लानै ल्याएर शिक्षाको नीतिमा सुधार गर्नु पर्यो। स्थानीय सरकारले त्यत्रो खर्च गरेको छ, राज्यले शिक्षामा खर्च गरेको छ भने हाम्रो यो काँकरभिट्टामा किन यति धेरै फेल भयो त? फेरि यो शिक्षामा यो जुन इन्भेस्ट गरेको छ नि, यो गभर्मेन्टले गभर्मेन्ट स्कुलमा इन्भेस्ट गरेको हो है, प्राइभेट स्कुलको लागि होइन है। भनेको हाम्रो नेपालमा भएको अहिलेको नयाँ जेनेरेसन जो पनि पढे लेखेको हुनुहुन्छ नि यो सरकारी स्कुल बाहेक, उनीहरू उनीहरूकै भरोसामा छ क्या, राज्यले केही पनि गरिदिएको छैन। गर्ने भनेको ट्याक्स असुल्ने मात्रै हो। विद्यार्थी बापत त्यो स्कुलसँग डिल गरेर बोर्डिङमा चाहिँ अब दुनियाँ होइन गरेर चाहिँ अब उनीहरूसँग ट्याक्स चाहिँ लिन्छ, तर राज्यले गरिदिएको चाहिँ केही पनि छैन क्या। अनि रह्यो कुरा यो खानेपानीको, खानेपानी जस्तो सिरियस कुरामा पनि 1 करोड माथि त अलिकति विनियोजन गरिदिने यो अनुपातले हेर्दा है, यो बजेटको अनुपातले हेर्दाखेरि। अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि 64 करोड, भौतिक पूर्वाधार विकासको लागि बाटोघाटो नाली, बाटोघाटो नाली बन्दैमा मात्र सम्पन्न हुन्छ, विकासोन्मुख हुन्छ, विकसित हुन्छ भन्ने चाहिँ हाम्रो नेताहरूलाई लागेको रहेछ। आदरणीय मेयर, उपमेयर साहब, विभिन्न वडाका जनप्रतिनिधिहरूलाई यो पिच रोड भयो भने चाहिँ होइन, 64 करोड हालेका छन् पिच रोड, नाली, कलभर्ट बनाउनुलाई होइन, ठिकै छ। तर यत्रो गर्दा शिक्षालाई यत्रो पैसा छ, प्रशासन अब तलब भत्ताकै कुरा, यहाँ कर्मचारी पाल्ने आफ्नो भएभरका मानिसहरू होइन, अब रोजगारको नाममा चाहिँ आफ्नो अब झोलेहरूलाई, आफ्नो कार्यकर्ताहरूलाई पाल्नुभएको छ, तर उहाँहरूले काम पनि बखुबी चाहिँ निभाउनु हुँदैन है। आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज के हो भन्ने पनि थाहा छैन। अनि उहाँहरूसँग यो हाम्रो प्रशासनमा आबद्ध हाम्रो कर्मचारीहरूसँग बोल्न जाँदा भेट्न जाँदा पनि उहाँहरूको बानी बेहोरा चाहिँ ठिक छैन क्या। अनि 28 करोड खर्च गरेको छ हाम्रै पैसा लगेर, अनि हामीसँगै अलिकति राम्रो व्यवहार पनि हुँदैन होइन, जवाफदेहिता पनि छैन। अनि यो यत्रो बजेटमा युवा खोइ त? यो खेलकुद भनेर 9 करोड 45 लाख छुट्याउनु भएको छ। यो खेलकुदमै युवा पर्छ भन्नुहुन्छ होला, तर युवाको लागि अलग्गै खोइ। भोलि भविष्यका कर्णधार, यो देशलाई चलाउने, यो देश थाम्ने, नयाँ कुराहरू ल्याउने भनेको त हामी हो नि होइन, हामी युवाहरू। हाम्रो लागि हाम्रो नगरले के चाहिँ गर्यो? यहाँ शीर्षकै छैन। वैदेशिक रोजगार रोक्नको लागि यो नगरले के गर्यो? हामी केन्द्रमा जाँदैनौँ, प्रदेशमा जाँदैनौँ, ठुल्ठुला नेताहरू भयो, तर हाम्रै गाउँठाउँमा हुनुभएका नेताहरू, जनप्रतिनिधिहरू हाम्रै आफ्नै मान्छेहरू हुनुहुन्छ। सबैजनाले हाम्रै मान्छे हो, राम्रो मान्छे हो भनेर जिताइरहेछौँ। तर हामी युवावर्गसँग लक्षित कार्यक्रम चाहिँ के ल्याए त? म विगत 4 वर्षदेखि कृषि पेसामा पनि आबद्ध थिएँ होइन। अनि अब यो कृषिको कुरा पनि मलाई धेरै बहुत चाहिँ ज्ञान छ क्या। 2 करोड 48 लाख कृषिको लागि विनियोजन गर्नुभएको छ। मेचीनगर क्षेत्रमा कृषि आबद्ध कतिजना मान्छे छन् तपाईँहरूले याद गर्नुभएको छ? यो 2 करोडले केही पुग्छ? शिक्षामा तपाईँहरूले जसरी यो 42 करोड गर्नुभएको छ नि, कृषिमा मेचीनगर क्षेत्रमा त्यसको अझै 4 डबल चाहिँ लगानी गर्नुपर्ने हो। म एउटा किसान भएको नाताले पनि मैले भोगेको छु र यहाँ गर्नु सक्यो भने डेन्जरै हुन्छ। विभिन्न पालिकाहरूसँग समन्वय गरेर हामीले यहाँ सब्जी उत्पादन गरेर सब्जी बिक्री वितरण गर्नु पनि सक्छौँ। म एक्लैले गरेको पनि हो, मेरो एक दुईजना साथीहरूले अझै पनि गर्दै हुनुहुन्छ, तर नगरको साथ सहयोग छैन। त्यहाँ बोरिङ ल्याउने भन्यो, नहर ल्याउने भन्यो, के भन्यो, त्यही घोटाला, यही इन्फ्रास्ट्रक्चर यो पूर्वाधारमै पारेर चाहिँ बरु यहाँ अब भ्रष्टाचार गर्ने कामहरू भइरहेछ। कृषि के हो त, युवा के हो है, यस्तो कुराहरू पनि विचार गर्नु होला। विदेश जानलाई रोक्नु भयो कि भएन? हामी युवाहरू, म पनि सायद जाँदैछु, अब 10-15 दिनमा जाँदैछु। तर हामी जस्तो युवाहरू आफ्नै देशमा के गरौँ भनेर एउटा कर्मशील भएर एउटा सिद्धान्त विचार बोकेर हिँडेका छौँ हामी, यो राष्ट्र फेर्नुको लागि, मुहार बदल्नको लागि भनेर। तर तपाईँहरूले हामीलाई के चाहिँ साथ सहयोग गर्नुभएको छ? हाम्रो अग्रज नेताहरू त्यही पार्टीको झोले बनाउने, कार्यकर्ता बनाउने, मासु रक्सी त्यही हो होइन त। अबको युवाहरूले टेर्दैनन् है। अहिले अब जति जति पनि युवाहरू तपाईँहरूसँग आबद्ध हुनुहुन्छ नि, त्यो लगभग लगभग अन्तिम पुस्ता हुन् युवाहरूको पनि। अबको नयाँ पुस्ताले तपाईँहरूलाई सहयोग गर्ने छैन। अबको आउने 84मा के प्लान गर्नुभएको छ यी कुराहरू पनि विचार गर्नुहोस्। अब चाहिँ यही लिएर, यही नीति, यही बजेट, यही कार्यक्रमहरू लिएर गाउँघर जानुभयो भने चाहिँ कालो मुसो, जुत्ताको माला सबै पाउनुहुन्छ, लेखेर राख्नुहोस्। अबको चाहिँ नेपाली जनताहरू सचेत भइसक्यो होइन। यसरी यो आँखामा छारो हाल्ने यो बजेट, विकास बजेट भनेको चाहिँ कार्यकर्ता पोस्ने बजेट, आफ्नो अब कार्यकर्ताहरू विभिन्न ओहदामा विभिन्न नियुक्ति भएका छन्, तिनीहरूलाई पालेर फेरि 84 जित्ने तपाईँहरूको प्लान हो होइन। यसरी हुँदैन, 84मा कुनै हालतमा पनि जित्न हुँदैन, लेखेर राख्नु होला। युवा लक्षित कार्यक्रम ल्याउनुहोस्, हामी जस्तो युवाहरूलाई प्रलोभनमा पार्नुहोस्, राष्ट्रप्रति जिम्मेवार बनाउनुहोस्, देशप्रतिको हाम्रो दायित्व के हो भनेर हामीलाई बुझाउनुहोस्। हामी युवा तयार छौँ देश बनाउन। तपाईँहरूको यो बुढ्यौली पाराले कुन जमानामा हुनुहुन्छ? एआई भनेको के हो थाहा छ? एआई भनेको के हो? एआईले के के गर्छ भन्ने थाहा छ? अहिले हामी नगरपालिका जानु पर्दैन, प्रधानमन्त्री भेट्नु पर्दैन, अहिले यो टेक्नोलोजीको जमानामा एआईले देखाइदिन्छ क्या। तपाईँहरूको कालो करतुतहरू पनि देखाइदिन्छ। बरु सोसियल मिडियामा तपाईँहरूले तोडमरोड गर्नु होला, तर यो इन्टरनेटमा भएको डिटेल्सहरू, यो सञ्चारमा भएको डिटेल्सहरू हराउँदैन। हामी युवाहरूले खोजी खोजी ल्याउन सक्छौँ क्या। म पनि नगरपालिका गएको छैन, तर नगरपालिकामा के के भइरहेछ भनेर यही मेरो मोबाइलबाट म हेरिरहेको छु अनि रिसाइरहेको छु, चित्त बुझेको छैन क्या। तपाईँहरूको यो प्रवृत्ति, तपाईँहरूको यो पारा अलिकति विचार पुर्याउनु होला। आउने दिनमा धेरै गाह्रो पर्छ। पहिले पनि त्यही चालचलन छ, त्यही तरिकाले चल्छ, आउने चुनावहरू पनि जित्छु, फेरि यही त हो नि भनेर चाहिँ भ्रममा नबस्नु होला। युवाहरू जागरुक भइसकेका छन्। अबको आउँदा दिनहरूमा के के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, हामी युवाहरू आफै गरेर जानेछौँ। हजुरहरूलाई एउटा अभिभावकको रूपमा एउटा नेतृत्व गर्नुहुन्छ, एउटा नेताको हैसियतले हामीहरूले मानेका छौँ हाम्रो जति पनि। तर अब त्यो जमाना गयो है। म यहाँ कुनै पार्टी विरोधी, कुनै पार्टी लक्षित गरेर कुरा त गरेको होइन, तर हाम्रो नेपाली समाजको प्रवृत्ति, हाम्रो राजनीतिको प्रवृत्ति यही भइरहेछ। अनि यी कुराहरूलाई परिवर्तन ल्याउनु पर्नेछ होइन। यो गतिछाडा स्टाइललाई चाहिँ अलिकति कम गरेर काम गर्दाखेरि हुँदो रहेछ भनेर धेरैले देखाएका छन्, नाम लिइराख्नु पर्दैन। जसले पनि हर्क बालेन हर्क बालेन भन्छन् होइन, त्यही नै हो। गर्नु खोज्दाखेरि हुँदो रहेछ। त्यहाँको जस्तो चाहिँ यहाँ किन हुन सक्दैन त? अरू गाउँपालिकामा भएको, काठमाडौँमा भएको, धरानमा भएको यहाँ किन हुन सक्दैन? पिचै पिच, यो म हेरिरहेको छु मिडियामा 10-15 दिनदेखि पिचै पिच पिचै पिच। त्यो पिचको गुणस्तर मापन गर्नुभयो भने तपाईँहरूलाई मुद्दा लाग्छ। वडाध्यक्षज्यू, मेयर साहब, इन्जिनियर जो जो पनि आबद्ध हुनुहुन्छ त्यहाँ, नेपालको, झापाको, काँकरभिट्टाको, यो मेचीनगरको जुन जुन वडामा पनि यदि गुणस्तरै नाप्ने हो भने त्यो ग्राभलको, त्यो अस्फल्टको लेभलहरू नाप्ने हो भने एउटा विज्ञलाई बोलाएर तपाईँहरू सबैलाई अख्तियार लाग्छ। लागेको पनि होला पहिले, काहीँ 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 गई सुनिएको थियो, विचार गर्नु होला है त। अरू केही भन्न चाहदिनँ। जय महाकाल।